दर्शकवृन्द नमस्कार, एपी टक टाइममा स्वागत छ। म राजेन्द्र भट्ट। दर्शकवृन्द, आज हामी नेपालको सडक पूर्वाधार लगायत सार्वजनिक यातायातको विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हाम्रो स्टुडियोमा हुनुहुन्छ पूर्वाधार विज्ञ एवं इन्टरमोडल यातायातका उहाँ लामो समयदेखि उसमा कार्यरत हुनुहुन्छ हाम्रो आशिष गजुरेल सर हाम्रो स्टुडियोमा हुनुहुन्छ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ। स्वागत छ सर यहाँलाई।
हस्, नमस्कार।
आराम हुनुहुन्छ?
एकदम।
यो समग्र अहिलेको अवस्था नेपालमा मैले अब सार्वजनिक यातायातबाटै सुरु गर्न खोजेँ। अहिले पछिल्लो समयमा सार्वजनिक यातायात चढ्ने आम सर्वसाधारण त पहिलादेखि नै थिए, केही नेताहरूले पनि फोटोहरू यताउता हालेको देखिन्छ। तपाईँ पनि यसमा प्रायः जसो प्रतिक्रिया जनाइरहनुहुन्छ। के नेपालको सार्वजनिक यातायात सुधार भएको हो?
अब यस्तो छ, अब सुधार त अब पहिलाको हेरी अब सुधार भन्नु कि अझ बिग्रेको भनौँ होइन।
हजुर,
अब 52 सालतिर जुन त्रिपुरेश्वरबाट सूर्यविनायकसम्म ट्रली बस चढिन्थ्यो, त्यतिखेरै अटोमेटिक डोर सहितको एकदमै व्यवस्थित सार्वजनिक यातायात चढिन्थ्यो।
हो।
अब अहिले 2082 सालमा आइसक्दाखेरि पनि चाहिँ कोचाकोच गरेर त्योभन्दा नि कम स्तरका चाहिँ बसहरूमा चाहिँ चढ्नु परेको छ। अब यसलाई चाहिँ तपाईँ अब व्यवस्थित सुधार भयो भन्ने कि अब अझ सुधार हुनुपर्छ भन्ने हो। अब समग्रमा भन्दाखेरि जुन एउटा चाहिँ पहिला पिकअप थियो, जुन अब त्यही अहिले मैले उदाहरण दिएँ, अब 50-51 सालतिर हामी आफैले चाहिँ ट्रली बस प्रयोग गर्थ्यौँ होइन। त्यतिखेर साझा बस जुन निलो बसहरू चल्थे, काठमाडौँ उपत्यका काठमाडौँ बाहिरका जिल्लाहरूमा पनि जान्थे, मान्छेको पहिलो रोजाइमा पनि पर्ने गरेको थियो। अब आज त्यहाँबाट झन् विकास भएर झन् व्यवस्थित हुनुपर्ने ठाउँमा चाहिँ अब झन् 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 चाहिँ कोचाकोच गरेर न समय तालिका छ, अब सुधार भएको छैन, सुधार हुनुपर्छ भनेर लागिरहेको छु म चाहिँ।
हजुर, यो पछिल्लो समयमा सार्वजनिक यातायात चाहिँ एउटा नेताहरूको चाहिँ स्टन्ट गर्ने ठाउँ भयो भन्ने एउटा चर्को आलोचना पनि हुन्छ। यो प्रायः धेरै ठाउँमा कुरा उठ्ने गर्छ। तपाईँ पनि विभिन्न प्रतिक्रियाहरू चाहिँ जनाइरहनु, कसरी हेर्नुहुन्छ यो यातायात चाहिँ सुधार नगर्ने, कहिलेकाहीँ आएर यो सार्वजनिक यातायातमा चाहिँ फोटो खिच्नलाई नेताहरू, विभिन्न पार्टीका नेताहरू आउँछन्, तपाईँले चाहिँ कसरी हेर्नुहुन्छ यो कुराहरू?
अब मैले पनि आफ्नो सोसियल मिडियामा धेरै नेताहरू चाहिँ सार्वजनिक यातायात प्रयोग गरेको चाहिँ फोटोहरू पोस्ट गरेको छु। कहिले व्यङ्ग्यात्मक रूपमा पनि त्यसलाई प्रस्तुति गर्ने गरेको छु, कहिले चाहिँ अब यो एउटा सुधारको प्रयास हो भनेर पनि राख्ने गरेको छु होइन।
हजुर,
फेरि मैले कुरा गरिरहँदाखेरि अब सधैँ नेगेटिभ कुरा पनि गरिरहनु हुँदैन भन्छु होइन। उहाँहरूले एक दिन दुई दिन चढ्दाखेरि पनि समस्या के हो भन्ने त थाहा हुन्छ नि।
हो।
र मैले के भन्छु भने उहाँहरू चाहिँ अब सार्वजनिक यातायात चढेर सुधार हुने भन्दा नि उहाँ चाहिँ योजना गर्ने ठाउँमा, लागू गर्ने ठाउँमा उहाँहरूमा चाहिँ पावर भएको मान्छेले चाहिँ यसलाई कसरी विकास गर्नुपर्छ भन्ने उपयुक्त मोडल चाहिँ लागू गर्ने ठाउँमा भएको मान्छेले चाहिँ लागू गरौँ क्या। त्यो चढेर नै सुधार हुने होइन। अब हो म जानकारी लिनको लागि चढेको भन्दा ठिक हो, तर अब हामी चाहिँ सार्वजनिक यातायात सुधारको लागि चाहिँ सार्वजनिक यातायात एक दुई दिन प्रयोग गर्छौँ भनेर त्यो सुधार हुने होइन। उहाँहरू चाहिँ त्यो सुधार गर्ने ठाउँमा हुनुहुन्छ भने त्यो सुधारको पहल चाहिँ राज्यबाट गर्नु पर्यो क्या।
यो नेपालको यो सार्वजनिक यातायातमा चाहिँ मुख्य समस्याहरू चाहिँ के के छन्? तपाईँ लामो समयदेखि यो विषयमा अध्ययनरत पनि हुनुहुन्छ, एउटा विज्ञ पनि, जानकार पनि। के कस्ता चुनौतीहरू छन्, किन सुधार हुन सकेन, पहिलाको तुलनामा अझै खस्किरहेको अवस्था, सार्वजनिक यातायात प्रयोगकर्ता चाहिँ बढे तर सार्वजनिक बाटोघाटो उस्तै, सार्वजनिक यातायात चाहिँ उस्तै, अझै भन्ने हो भने अझै घटेको अवस्था, त्यसको गुणस्तर किन आयो, चुनौतीहरू के के भए?
यसको चुनौती एउटै मात्र छ, राज्यको लगानी सार्वजनिक यातायातमा नहुनु, त्यो नै प्रमुख कारक हो होइन। अब मैले यो भन्दिनँ कि राज्यले बस किनेर चलाउनुपर्छ भन्दिनँ, तर मैले के भन्छु भन्दाखेरि सार्वजनिक यातायात तपाईँले संसारभरि हेर्ने हो भनेदेखि यो नाफा कमाउने व्यवसाय होइन, तर हामीले नाफा कमाउने व्यवसाय भनेर निजी क्षेत्र तिमीहरू लगानी गर नाफा कमाऊ भनेर चाहिँ छोडिदिएको छौँ।
हजुर।
उही आज चाहिँ एउटा किराना पसल खोल्नु र सार्वजनिक यातायातको लागि बस किनेर चलाउनु एउटै खालको चाहिँ व्यवसाय भएको छ, जुन चाहिँ गलत भइरहेको छ। राज्यको लगानी र राज्यको नियन्त्रणमा चाहिँ सार्वजनिक यातायात नहुन्जेलसम्म यो सुदृढ हुँदैन। त्यो भनिरहँदा मैले के भन्छु भन्दाखेरि पूर्ण रूपमा राज्यले लगानी गर्न पर्दैन, राज्यले पनि लगानी गर्ने, निजी क्षेत्रको पनि लगानी त्यसमा चाहिँ ल्याउने, एउटा सार्वजनिक यातायात कम्पनी खोल्ने र त्यसबाट चाहिँ के हो त भन्दा राज्य र निजी क्षेत्रको सार्वजनिक निजी साझेदारीको मोडलमा एकीकृत योजना, एकीकृत रुट सिस्टम, एकीकृत समय तालिका, एकीकृत टिकटिङ सिस्टम हामीले लागू गर्न सक्यौँ भने त हामीले धेरै सुधार गर्न सक्छौँ क्या। आज चाहिँ के छ भन्दाखेरि अब काठमाडौँमै हेर्नुहुन्छ भनेदेखि यहाँ चाहिँ सयौँ सञ्चालक हुनुहुन्छ र उहाँहरूकै आफ्नै लगानीमा चाहिँ चलाइरहनु भएको छ। अनि उहाँले कहिले चलाउनुहुन्छ भन्दा जतिखेर प्यासेन्जर पाइन्छ त्यतिखेर मात्र सवारी निकाल्नुहुन्छ र कतिखेर चाहिँ गुडाउनुहुन्छ भन्दा जब गाडी भरिन्छ अथवा कोचाकोच हुन्छ भनेर, होइन। त्यो किन भयो त भन्दा उहाँहरूलाई त बाध्यता पनि छ त्यही चलाएर आफ्नो चाहिँ लगानी प्लस आम्दानी उठाउनको लागि, होइन। त्यही भएर यो सोच परिवर्तन गर्नु पर्यो। र अब तपाईँ हेर्नु न, भारतमै जानुभयो भने दिल्लीकै उदाहरण दिन्छु म तपाईँलाई, त्यहाँ चाहिँ सार्वजनिक यातायातको रूपमा मेट्रो रेल छ, होइन, बस छन्, होइन। त्यहाँ त बस तपाईँको चाहिँ महिलाको चाहिँ रोजगारीमा चाहिँ पहुँच बढी होस् भनेर चाहिँ सार्वजनिक बस दिल्लीमा त महिलालाई त फ्री पनि गरिदिएको छ। अब दिल्ली मेट्रो पनि कमाउने चिज होइन, त्यसमा राज्यकै लगानीमा बनेको छ र राज्यले अहिले पनि आफ्नो खर्च दिई दिई चलाउनु परेको अवस्था छ। त्यो टिकटको काटेको पैसाले मेट्रो रेल चल्नेवाला छैन। भनेपछि सार्वजनिक यातायातले चाहिँ अरू आर्थिक र सामाजिक क्रियाकलापलाई चाहिँ एक्टिभ गरेर चाहिँ एउटा समग्र अर्थतन्त्रलाई चाहिँ चलायमान बनाउने काम गर्छ क्या। त्यो रूपले हामीले सोच्नु पर्यो। हामी चाहिँ यहाँ के छलफल गर्छौँ भन्दाखेरि सार्वजनिक यातायातले नाफा कमायो अथवा सार्वजनिक यातायातले चाहिँ नाफा कमाएन, राज्यको लगानी भएको सार्वजनिक यातायातले चाहिँ कमाएन, निजीकोले चाहिँ कमायो भनेर त्यो छलफल गर्नु आवश्यक छैन। त्यो छलफल गर्नु भनेकै हामी सार्वजनिक यातायातलाई सुधार नगर्ने भन्ने हो क्या। त्यही भएर हाम्रो चाहिँ के हुनुपर्छ भन्दा सार्वजनिक यातायातले सेवा दियो कि दिएन, सार्वजनिक यातायातमा चढ्नको लागि चाहिँ कठिन छ कि छैन, एउटा महिलालाई, वृद्ध वृद्धालाई, बालकलाई, अपाङ्गता भएको व्यक्तिलाई, दृष्टिविहीन व्यक्तिलाई सार्वजनिक यातायात प्रयोग गर्न सुव्यवस्थित छ कि छैन, त्यो सुव्यवस्थित बनाउन राज्यले के के गर्नु पर्यो, त्यतातिर चाहिँ छलफल हुनु पर्यो कि। हामी छलफल के सार्वजनिक यातायातले नाफा कमायो कि कमाएन भन्ने छलफलमा केन्द्रित हुँदाखेरि आजको समस्या भयो।
पूर्वाधारको अवस्था कस्तो छ सर? यो सार्वजनिक यातायातको कुरा गरिरहँदा सडक पूर्वाधारको पनि कुरा होला, विभिन्न समयमा विभिन्न कहिले दुर्घटनाका कुरा, कहिले यो लामो ट्राफिक जामदेखि सडक नै साँघुरो भएको कुराहरू पनि हामी सजिलै देख्न सक्छौँ। समग्रमा हेर्दाखेरि नेपालको सडक पूर्वाधार कस्तो छ?
अब यस्तो छ, अब सडक पूर्वाधारको कुरा गर्नुहुन्छ भनेदेखि अब सहरहरूमा चाहिँ सडकहरू राम्रा बनेका छन्, होइन। अब एकदम पिच रोडहरू, अत्याधुनिक सडकहरू बनेका छन्। काठमाडौँमा हेर्नुहोस्, पोखरामा हेर्नुहोस्, विराटनगरमा हेर्नुहोस्, ठुला ठुला सहरहरूमा अथवा गाउँतिर जानुभयो भने पनि भित्रभित्रको बाटो पनि ढलान पिच भएका छन्, होइन। किनभने हामीले के बुझ्यौँ भनेको, के बुझिराखेको छौँ भन्दाखेरि विकास भनेको सडक हो, सडक बनाउनलाई चाहिँ पैसा खन्याउनु पर्छ भन्ने सोच भयो। त्यही अनुसारले हामीले सडकको वृद्धि गऱ्यौँ। आज पनि हाम्रो चाहिँ 1 लाख किलोमिटर सडक सञ्जाल छन्, सबै व्यवस्थित छैनन्, सबैमा इन्जिनियरिङ डिजाइन गरेर बनाइएको छैन, असुरक्षित छन्, त्यो एउटा सवाल भयो। तर पनि तपाईँले अहिले सहरी क्षेत्रहरूमा हेर्नुभयो भने सडकहरू राम्रा बनेका छन्। अब अहिले पूर्वाधारहरू पनि निर्माणाधीन छन्। यसो झट्टै हेर्दाखेरि सबै अब काठमाडौँबाट निस्किनलाई तपाईँ नागढुङ्गाबाट पश्चिमतिर जानुहोस्, त्यहाँ पनि निर्माण भइरहेको छ। भक्तपुरबाट पूर्वतिर जानु, त्यहाँ पनि निर्माण भइरहेको छ। अब काठमाडौँबाट हेटौँडै निस्किन 3-4वटा चाहिँ सडक छन्, कुनै पनि कन्डिसनमा छैन, सबै निर्माणाधीनै छन्। भनेपछि हामीले हाम्रो फोकस, हाम्रो प्राथमिकता चाहिँ सडक पूर्वाधारमै दिएको छौँ, होइन। तर अब यातायात प्रणालीमा दिएनौँ क्या। सबभन्दा समस्या भनेको या न चाहिँ हामीले सुरक्षित सडक, व्यवस्थित सडकै बनाउन सक्यौँ, न चाहिँ हामीले यातायात प्रणालीलाई चाहिँ विकास गर्न सक्यौँ। भनेपछि हाम्रो अलिकति हाम्रो यो कस्तो ठाउँमा चाहिँ हामीले लगानी गर्ने, कस्तो खालको प्रणाली विकास गर्ने भन्नेमै हामी चाहिँ कन्फ्युजनमा चाहिँ सडक मात्र बढाउन, सडक मात्र चिल्लो गर्नतिर लाग्यौँ। त्यसले गर्दाखेरि आज समस्या भएको चाहिँ हो, होइन।
यो यातायात व्यवस्थित गर्नको लागि चाहिँ मुख्य कुराहरू चाहिँ बुँदागत रूपमा भन्नुपर्दा गभर्मेन्टले चाहिँ यसलाई के के कुराहरूमा ध्यान दिनु पर्थ्यो?
अब हेर्नुहोस्, हामीले प्रणाली, यातायात प्रणाली भन्ने बित्तिकै त्यसको कम्पोनेन्टहरू के के हो भन्ने हेर्नुपर्छ।
प्रणालीलाई हो
एउटा त सडक पूर्वाधार हो, त्यहाँ गुड्ने चाहिँ सवारी साधन हुन् होइन, त्यहाँ चाहिँ सडक प्रयोगकर्ता सबै हुने भए होइन।
हो।
त्यसपछि चाहिँ तपाईँको त्यसको सुरक्षाको मापदण्डको कुरा भयो, सडकको नियम कानुनको कुरा भयो, सडकमा प्रयोग गरिने प्रविधिको कुरा भयो होइन। अब सडकमा हुने चाहिँ तपाईँको दुर्घटनापछि तत्काल उद्धारको कुराहरू भयो होइन, अनि जनचेतनाको कार्यक्रमहरू भए होइन, र चाहिँ तपाईँको नियम नमान्नेलाई कारबाहीको कुरा भयो होइन। यति 9वटा चाहिँ तपाईँको यसको चाहिँ कम्पोनेन्टहरू हुन् जसलाई चाहिँ हामीले सँगसँगै लिएर जानुपर्ने हुन्छ। अब सडक बनाउने तर सार्वजनिक यातायातमा लगानी नगर्ने भएपछि के हुन्छ भन्दा मान्छेले निजी सवारी साधन किन्ने भयो।
नगर्नु।
निजी सवारी साधन किन्ने बित्तिकै के हो त भन्दा ट्राफिक जाम हुने भयो होइन। अनि जति धेरै सवारी साधन भयो कन्डिसनमा नहुने, धेरै यात्रा गर्ने, सडक पूर्वाधार सुरक्षित नहुने हुँदा दुर्घटना पनि ज्यादा हुने भयो। भनेपछि हामीले हाम्रो सार्वजनिक यातायातलाई व्यवस्थित गर्न नसक्दाखेरि आज यत्रो राज्यको लगानी नै चाहिँ को प्रतिफल आउन नसकेको चाहिँ अवस्था मैले देख्छु। त्यही भएर हामीले जुन अहिले 9वटा कुरा भने हामीले त्यो यातायात प्रणालीलाई चाहिँ सुधार गर्नतिर चाहिँ लगानी गर्नु पर्यो। खालि सडक मात्र बनाउँछु भनेर भएन।
पछिल्लो समयमा देखिएका समस्याहरू पनि यो यातायात प्रणालीलाई व्यवस्थित नगर्दा नै हुन् भन्न सकिन्छ। धेरै ठाउँमा अस्ति एउटा बस नै पनि बेपत्ता भएको खबर थियो, एउटा गाडी नै पनि माटोमा दबेर उ भयो। त्यस्तै त्यस्तै घटनाहरू, विभिन्न दुर्घटनाहरू, कोइला बोकेको गाडी पनि दुर्घटना भएको थियो केही दिन अगाडि मोडहरूमा। यो दुर्घटना मैले जोड्न खोजेको कुरा के भने सडक दुर्घटनाहरू पनि सडक पूर्वाधारको कारणभन्दा पनि प्रणालीलाई व्यवस्थित नगर्दा हो।
एकदम अब प्रणाली नै हो सबै कुरा। त्यसमा अब कुनै एउटा दुर्घटना हुन्छ भने त्यो ठ्याक्कै एउटा कारणले भन्ने हुँदैन होइन, त्यसमा चाहिँ विभिन्न कारण हुन्छ।
हजुर हजुर।
अब तपाईँलाई मैले भने तपाईँले अहिले कुरा गर्न खोज्नु भएको जुन हेटौँडामा चाहिँ एउटा चाहिँ सवारी साधन नै त्यो हिलोमा डुबेर त्यो बेपत्तै भएको छ होइन। अब त्यो चाहिँ अब यो जियोटेक्निकल प्रब्लम हो होइन, त्यो गाडी अहिलेसम्म पत्ता लगाउन सकेका छैन। अब त्यस्ता धेरै घटना हुन्छ, जस्तै योभन्दा अघिल्लो वर्ष बर्खायाममा सिमलतालमा दुईटा दुईटा बसलाई चाहिँ माथिबाट पहिरो खसेर त्रिशुली नदीमा गयो, त्यो आजसम्म सवारी कहाँ छ भन्ने पनि थाहा छैन।
दुईटा बस, थाहा छैन, हो,
त्यस्तै अहिले तपाईँले कति चाहिँ समाचारहरू सुन्नुहुन्छ, गाडीहरू चाहिँ खोलाले बगायो भनेर। अस्ति उदयपुरमा पनि एउटा चाहिँ अस्थायी पुलबाट चाहिँ सवारी लाँदा अस्थायी पुल बगाउँदाखेरि गाडी पनि बगायो।
बगायो, हो।
अन्य ठाउँमा पनि तपाईँ चाहिँ सडकमै चाहिँ तपाईँको भेल बाढी हिँडिरहेको हुन्छ, ती गाडी हिँडिराखेको हुन्छ होइन। अब सडक बनाउने भनेर खालि हामीले चाहिँ पिच रोड मात्र होइन, त्यसमा हुने अरू कम्पोनेन्टहरू हेर्नुपर्छ। जस्तै पहिरो जाने समस्या, जस्तो यो त भूगर्भीय जोखिमहरू हामीले चाहिँ अध्ययन गरेर त्यसलाई समाधान गरेको छ कि छैन। जस्तै हाम्रो धेरै सडक त भिर पाखामा चाहिँ बनेका छन्, अब कति खोलाको किनारमा बनेका छन्। अब त्यो सडकको माथि पनि भिर छ, तल पनि भिर छ, अनि तल भिरपछि खोला हुन्छ क्या। भनेपछि हामीले त्यो प्रोटेक्सन वाल अथवा रिटेन्सन वालहरू होइन, सडक सुरक्षा बारहरूको कति प्रयोग गरेका छौँ भन्ने कुरा हो। जस्तै तपाईँको हिजो भर्खर मात्र चाहिँ तपाईँको कोइला ल्याएको गाडी चाहिँ दुर्घटना भयो होइन, यो नारायणघाट मुङलिन सडक खण्डमा।
हो।
अब त्यसले गर्दाखेरि कति मान्छे चाहिँ ट्राफिक जाममा पर्नु पर्यो। संयोगवश त्यहाँ चाहिँ कुनै मानिसलाई चाहिँ केही भएन भनौँ न, त्यो चाहिँ एउटा भाग्यवश भयो। अब तर भोलि त्यही गाडी त्यहाँ चाहिँ पल्टिँदाखेरि अब त्यसलाई साइड लाउनलाई, त्यसलाई व्यवस्थापन गर्न पनि हामीसँग चाहिँ त्यो जनशक्ति छैन, त्यसलाई चाहिने इक्विपमेन्टहरू चाहिँ त्यहाँ हुँदैन। भनेपछि मान्छे घन्टौँसम्म जाम पर्छ। त्यही बेलामा तपाईँको चाहिँ एम्बुलेन्स आयो भने त्यहाँ त पास हुने ठाउँ छैन, ती कुर्दा कुर्दै चाहिँ अब चाहिँ क्षति हुनसक्छ, दमकल आउला होइन, अत्यावश्यक सवारी साधनलाई पनि चाहिँ त्यहाँ अवरोध पुग्यो, मान्छेहरू हिँड्न पाएनन्। भनेपछि यावत समस्याहरू, धेरै समस्याहरू छन्। त्यही भएर यो प्रणाली, सोच प्रणालीमा जान पर्यो क्या होइन। खालि दुई लेन सडकलाई 3 बनाउने, 3 लेनलाई 4 बनाएर भएन क्या।
त्यो पनि वातावरणीय प्रभाव मूल्याङ्कन बिना नै धेरै ठाउँमा चाहिँ बनेको तपाईँले कति कस्तो देख्नुहुन्छ अहिले त्यो सबै मूल्याङ्कन बनेर सडक बनेको छ नि त? अहिले त गाउँपालिका स्थानीय तहमा सबै बजेटिङको कुराहरू पालिकाहरूमा गइसकेपछि त गाउँपालिकाहरू नगरपालिकाहरूतिर चाहिँ सिधै डोजर लगेर खन्ने मात्रै, त्यसले त बस्ती नै प्रभावित भएको ठुल्ठुला घटनाहरू पनि भएको चाहिँ देखिन्छ। तपाईँ पनि मूल्याङ्कनमा कहिलेकाहीँ यसो गइरहँदाखेरि कस्तो पाउनुहुन्छ तिनीहरू चाहिँ वातावरण प्रभाव मूल्याङ्कन बनेर गरेर बनेका सडक छन् त?
यस्तो छ, अब वातावरणीय प्रभाव मूल्याङ्कन त गर्नुपर्छ, तर त्यसलाई हामीले कति सिरियसली चाहिँ मूल्याङ्कन गरेर समस्याहरू पहिचान गऱ्यौँ र पहिचान गरेको समस्यालाई कति समाधान गऱ्यौँ भन्ने हो क्या। जस्तो अहिले हामी सडक बनाउँदाखेरि खालि गाडी गुड्नको लागि मात्र बनाइराखेको छौँ, माथिबाट पहिरो खस्ला तलबाट सडक भाँसिएला भनेर त्यतातिर हामीले लगानी गर्नै सकेको छैनौँ, किनभने हाम्रो त सीमित लगानी छ।
भाष्य होला।
अब विकसित देशले चाहिँ के हो त भन्दा पूर्ण रूपमा सुरक्षित सडक बनाउन नसके पनि त्यो सडकै बनाउँदैन। तर हाम्रो चाहिँ के हो त भन्दा के अरे हिउँदमा चल्ने सडक भए पनि सडक बनाउनै पर्यो, सवारी गुड्नै पर्यो, होइन?
सडक। ओहो।
त्यो मानसिकताले गर्दाखेरि आज धेरै हाम्रो समस्या भएको हो। जस्तै त्यही तपाईँ कोइला नै लिएको गाडी नै गुडिरहँदाखेरि अब त्यस्तो ट्रक चलाउने दक्षता भएको चालक छ कि छैन, ऊ पनि फ्रेस छ कि छैन, त्यो ट्रक पनि कन्डिसनमा छ कि छैन, होइन?
ओहो। ओहो।
अनि त्यो कोल पनि तपाईँको भिज्दाखेरि एउटा वेट हुन्छ, नभिज्दा अर्को वेट हुन्छ, भिज्दाखेरि ओभर वेट हुन सक्ला, त्यो कसले चाहिँ हेरिराखेको छ भनेपछि यी सबै कुरा चाहिँ हामीले मूल्याङ्कन नगरेसम्म सडक दुर्घटना कमी गर्न सकिँदैन क्या, होइन? त्यही भएर यो जनचेतना, जस्तो चालकलाई पनि अब जनचेतना, जस्तो चालकले भन्ला अरे ए ल पानी पऱ्यो, यो कोइला त भिज्यो, यो त वेट धेरै भयो, ओभर वेट भयो, यो चाहिँ अब मेरो यो गाडीलाई तान्नलाई गाह्रो पर्छ, म आज गाडी चलाउँदिनँ भन्न उसले पाउँदै पाउँदैन, किनभने त्यसको चाहिँ जो साहु हुन्छ, जो सञ्चालक हुन्छ, उसले त तैँले चलाउनै पर्छ, होइन भने म अर्को चाहिँ चालक खोज्छु भनिहाल्छ।
ओहो।
एउटा त्यो बाध्यता छ। अर्को के छ भन्दा चालकको दक्ष चालक र अनुभवी चालक पाउन नि गाह्रो छ, अलिकति बढी कमाइ हुन्छ भनेर हामी वैदेशिक रोजगारी जान्छौँ।
वैदेशिक ओहो।
भनेपछि त्यो त्यस्तो खालको सवारी, त्यस्तो खालको चाहिँ सडकमा चलाउने अनुभव नभएको चालकले पनि धेरै चलाइरहनु भएको छ क्या।
मैले थोरै प्रसङ्ग बदल्न चाहेँ। यो अहिले सुरुङ मार्गको कुरा पनि बेला बेलामा चर्चामा आउँछ, त्यो खासमा कस्तो छ? सुरुङ मार्गको अवस्था के छ? नागढुङ्गा जुन अहिले बनेको छ त्यो चाहिँ?
अब मलाई पनि एकदमै इन्ट्रेस्टिङ लाग्ने परियोजना हो सुरुङ मार्ग।
हजुर हजुर।
धेरैपल्ट मैले यो विषयमा मेरो सोसियल मिडियामा पनि राख्ने गरेको छु, होइन।
हो।
अब यो चाहिँ करिबन अब 2.7 किलोमिटर हो। अब यसमा चाहिँ अहिले रियल फ्लाइओभर चाहिँ त्यहाँ बनेको छ। भइरहेको राजमार्गलाई चाहिँ त्यो एप्रोच रोडसम्म जोड्नको लागि चाहिँ त्यहाँ फ्लाइओभर पनि बनाइएको छ। त्यसबाट चाहिँ तपाईँको टनेलभित्र छिर्ने हो। त्यो चाहिँ नागढुङ्गाबाट सिस्ने खोलासम्म चाहिँ तपाईँको सम्म चाहिँ त्यो जान्छ, होइन।
हो।
अब अहिले त्यो एकदमै राम्रो कन्डिसनमा बनेको पनि देख्छु। अब जापानी कन्ट्र्याक्टरले बनाएको त्यो चाहिँ क्वालिटीको बनाएको छ भन्ने मलाई लाग्छ, देख्दा पनि त्यो देखिन्छ, होइन। र अब अहिले चाहिँ त्यो 2082 असारबाट के अरे असोजबाट सञ्चालनमा ल्याउने भनिएको छ। त्यो जे होस् द्रुत गतिमै बन्यो हाम्रो नेपालमा अरू परियोजना बनेको हिसाबमा। र यसले चाहिँ तपाईँको दूरी कम गर्छ, यातायात व्यवस्थापन गर्छ, एउटा सुरक्षित यातायातको आधार बन्छ र भोलिको लागि हामी टनेल बनाउनलाई चाहिँ अनुभव पनि यसबाट भयो। हुन त यो धेरै महँगो परियोजना भयो, होइन। अब एक पर किलोमिटरै तपाईँको 8 अर्ब चाहिँ लाग्ने देखियो, अझ त्यही हाराहारीमा 8 अर्ब रुपियाँ लाग्ने देखियो। तर यो एउटा अनुभव भयो। भोलि हामीलाई यस्ता टनेलहरू अरू पनि चाहिन्छ, होइन। यो अब एउटा टनेल भनेको प्रकृति बनाउँदा पनि महँगो, सञ्चालन व्यवस्थापन पनि महँगो हो।
महँगो। हो।
त्यही भएर अहिले चाहिँ त्यहाँ जो त्यसले प्रयोग गर्छ त्यसलाई चाहिँ टोल तिर्ने भनेर भौतिक पूर्वाधार मन्त्रालयले प्रस्ताव पनि गरिसकेको छ। अब त्यहाँ मोटरसाइकलहरूलाई जान नदिने, चार पाङ्ग्रे बस र ट्रकको लागि चाहिँ शुल्क लिएर चाहिँ जान दिने भन्ने चाहिँ तयारी गरिएको छ। त्यो गर्नु पनि पर्छ, किनभने अब भोलि सञ्चालन र व्यवस्थापनको लागि पनि टनेल धेरै खर्च लाग्छ। त्यही भएर भोलि चाहिँ त्यो चाहिँ खाल्डाखुल्डी भएर अव्यवस्थित रूपमा सञ्चालन हुनुभन्दा अलिकति टोल उठाउने र त्यसलाई व्यवस्थित रूपले सञ्चालन गर्नुपर्छ भन्छौँ। त्यस्तै बनेको छ, एउटा हाम्रो लागि राम्रो सिकाइ हो, राम्रो अनुभव हो है।
जति जुन लगानीमा बन्यो त्यसको गुणस्तर कतिको छ, तपाईँले कतिको पाउनु भएको छ?
होइन, गुणस्तरमा त केही पनि समस्या हुन्छ जस्तो मलाई लाग्दैन, किनभने त्यो जुन डिपिआर गरिन्छ, डिपिआर गरेर चाहिँ तपाईँको ठेक्का प्रणालीमा गएपछि त्यसको मूल्याङ्कन गर्दाखेरि गुणस्तर छ भन्ने चाहिँ लाग्छ मलाई चाहिँ। अब ठ्याक्क आफूले त हेरेको छैन, तैपनि गुणस्तर छ जस्तो लाग्छ मलाई।
केही बेर अगाडि हामीले मेट्रोको कुरा गरेका थियौँ दिल्लीको चाहिँ। अब काठमाडौँमा पनि मेट्रोको कुराहरू बेला बखतमा उठिरहन्छन्, मोनोरेलको कुराहरू, मेट्रोको कुराहरू, कतिको पोसिबिलिटी छ, तपाईँ कतिको देख्नुहुन्छ यो काठमाडौँमा चाहिँ?
अब मोनोरेल भन्ने कुरा यो प्रविधि, यो टेक्नोलोजी फेज आउट भइसक्यो, यतातिर हामी अब प्रवेशै गर्न पर्दैन, अहिले हामी प्रवेश पनि गरिराखेको छैनौँ। अब मेट्रो रेल भनेको चाहिँ अब अहिले संसारभरिका सहरहरूमा देख्नु भने मेट्रो रेल चलेका छन्। हाम्रै छिमेकी मुलुक हेर्नु भने भारतमा मेट्रो रेल चलेको छ, पाकिस्तानमा चलेको छ, बङ्गलादेशमा चलिसकेको छ। अब यो रिजनमै अब हामी मात्र होला मेट्रो रेल नहुने देश। अब काठमाडौँ उपत्यकाको लागि अब हाम्रो जनसङ्ख्या चाहिँ 40 लाखभन्दा बेसी नै छ भनेपछि हामीलाई व्यवस्थित सार्वजनिक यातायातको रूपमा रेल प्रणालीमा जानै पर्छ भन्ने हो होइन। तर अब हाम्रो सोच, हाम्रो चाहिँ लगानी गर्ने क्षमता होइन, हाम्रो दक्षताले यसो हेर्दाखेरि मेट्रो रेल अझै धेरै वर्ष बन्ला जस्तो मलाई लाग्दैन, बनाउन सक्छौँ जस्तो पनि लाग्न छोड्यो। तर पनि म चाहिँ सधैँ भन्छु बनाऊ, यो बनाउनु पर्छ, आज सुरुवात गरौँ, कमसेकम पनि आज चाहिँ मेट्रो रेल बनाउन नसके पनि यसको लागि एउटा रुट पहिचान भएको रुटलाई चाहिँ त्यहाँ जग्गा अधिग्रहण गरेर राखौँ। कमसेकम अहिले मेट्रो रुटको लागि यो जग्गा अधिग्रहण गरेर हामीले त्यति मात्र व्यवस्थापन गर्न सक्यौँ भने पनि आउने पिँढीले बनाउँछन्, त्यो एउटा ठुलो उपलब्धि हुन्थ्यो। नभएदेखि घरहरू बनेका बनेकै छन्, भोलि त मेट्रो गुडाउने ठाउँ पनि हुँदैन, बस स्टप बनाउने ठाउँ पनि हुँदैन होइन। जस्तो तपाईँको आज भन्ने हो भने मलाई लाग्छ मेट्रो रेल बनाउनलाई चाहिँ त्यो सिस्टमको प्रति किलोमिटर 12 देखि 13 अर्ब रुपियाँ लाग्छ होइन। अब त्यो भनेको फेरि एकै वर्षमा लाग्ने होइन, आज मेट्रो रेल बनाउन तपाईँ सुरु गर्नुभयो भने पनि दसौँ वर्ष लाग्छ होइन। भनेपछि त्यो कस्ट त तपाईँको दसौँ वर्षमा डिस्ट्रिब्युट हुने हो होइन। त्यही भएर चाहिँ यसलाई बनाउँ भन्छ। जस्तो सन् 2012 भने 13 वर्ष अगाडि नै एउटा चाहिँ सम्भाव्यता अध्ययन भएको थियो, त्यसले 77 किलोमिटर चाहिँ परिकल्पना गरेको थियो काठमाडौँको लागि 5वटा रुटमा। त्यसको चाहिँ तपाईँको त्यतिखेरको चाहिँ अब सतहमा र एलिभेटेड पुल बनाएर चाहिँ मेट्रो रेल बनाउँदाखेरि चाहिँ करिब प्रति किलोमिटर 5 अर्ब भनेको थियो भने अन्डरग्राउन्ड गर्दा 7 अर्ब भनेको थियो। आज 13 वर्ष पछाडि गएपछि मलाई लाग्छ सरदर हामी 12 देखि 13 अर्ब पर किलोमिटर लाग्छ होइन। तर हामी खालि पैसा भनेर सोच्न भएन क्या, यो एक दिनमा बन्ने पनि होइन, यो सुरुवात गऱ्यौँ भने बिस्तारै यसलाई चाहिँ एक्सपान्ड गर्दै जाने हो। 5 किलोमिटरबाट सुरु गर्ने हो, त्यसलाई 10 किलोमिटर बनाउने हो, सुरुवात चाहिँ हुनु पऱ्यो क्या। त्यही भएर अहिले हामीसँग लगानी गर्न पैसा छैन भने कमसेकम पनि यसको लागि तयारी गरौँ। जस्तो कमसेकम जग्गाको त हामी अधिग्रहण गरेर रुट पहिचान गरेर जग्गाको लागि मात्र गऱ्यो भने ठुलो उपलब्धि हुन्छ।
मैले अर्को कुरा पोड-वेको जोड्न चाहेँ। नेपालको हेर्ने हो भने के कस्तो फाइदा हुनसक्छ, कसरी अगाडि बढ्न सक्छ, कसरी यसलाई चाहिँ सुचारू गर्न सकिन्छ?
अब यस्तो छ, अब नयाँ नयाँ प्रविधि हो होइन, नयाँ टेक्नोलोजी हो।
हजुर हजुर
अब हामीले नयाँ केही टेक्नोलोजीको कुरा गऱ्यौँ भनेदेखि अब मान्छेहरूले किन यसको कुरा गर्यो, किन यसलाई चाहिँ प्रोत्साहित गर्यो भन्ने पनि सवाल हुन्छ। तर अब अहिले हेर्नुहुन्छ भने भर्खर यो कोशी प्रदेशमा कोशी लगानी सम्मेलनमा पनि चाहिँ विराटनगरमा यो रानी क्षेत्रबाट चाहिँ तपाईँको विराटनगर बस पार्कसम्म 7 किलोमिटर 35 अर्ब रुपियाँ निजी क्षेत्रको लगानीमा बनाउने भनेर त्यहाँ एमओयुमा हस्ताक्षर पनि भयो।
हजुर
त्यस्तो राज्यले नै अब अपनत्व लिएपछि हामीलाई बोल्न पनि एउटा सजिलो भयो होइन। अब मैले चाहिँ पहिल्यैदेखि के भन्ने गरेको छु भन्दाखेरि म आज तपाईँले बसे सोध्नुभयो भने अहिले बनाइहालौँ भन्ने स्थितिमा म छैन होइन। म के भन्छु भने एउटा चाहिँ प्राविधिक विषय पढेको विद्यार्थीको हिसाबले पनि के भन्छु भने कुनै प्रविधि आएको छ भने त्यसलाई हामीले एउटा अध्ययन गरौँ, राज्यले एउटा अध्ययन गरौँ। राज्यले अध्ययन गरेर प्राविधिक रूपमा, वित्तीय रूपमा, आर्थिक रूपमा, सामाजिक रूपमा, अनि त्यसपछि तपाईँको चाहिँ यो इन्भाइरोमेन्ट, वातावरणीय हिसाबले, सुरक्षाको हिसाबले हाम्रो माटो सुहाउँदो र यो सम्भव र ठिक छ कि छैन भन्ने कुरा अध्ययन गरौँ। त्यो अध्ययन चाहिँ प्रस्थान बिन्दु हुन्छ क्या।
यहाँ राजेन्द्र भट्टले के भने, आशिष गजुरेलले के भने, रामबहादुरले के भन्यो भन्ने कुरा गौण हो, यो आफ्नो पर्सनल विचार हो होइन। तर के हुन्छ भने सही भनेको राज्यले चाहिँ अध्ययन गरेर प्रष्ट हुनु पर्यो, यो ठिक हो अथवा बेठिक हो होइन। हामी त राज्यले ठिक हो भन्यो भने यो ठिक रहेछ भन्छौँ, बेठिक रहेछ भने बेठिक रहेछ भन्छौँ। किनभने हामीलाई त एउटा अध्ययन चाहियो नि, कसैको भ्यूले त देश चल्नेवाला होइन। भनेपछि एउटा अध्ययन गरौँ भनेको छौँ। अब कोशी प्रदेशले अहिले एमओयु साइन गरेर अध्ययन गर्ने, त्यसपछि ठिक छ भने बनाउने र लगानी स्वीकृति दिने भन्ने कुरा जुन एमओयु साइन गरेको छ त्यो एउटा सकारात्मक कदम हो। अब हामीले अब मेट्रो भनेको एकदम महँगो प्रणालीमा जानलाई गाह्रो भइराखेको सन्दर्भमा चाहिँ चाँडो बन्ने र सस्तो चाहिँ नयाँ प्रविधिहरू आउँदैछ भने हामीले त्यसलाई चाहिँ सिरियसली हेर्नुपर्छ भन्ने कुरामा चाहिँ म प्रष्ट छु।
यो पोडवेको कुरा कोशी प्रदेशमा भइसकेपछि यो चाहिँ कस्तो प्रविधि हो, यसले चाहिँ के कसरी काम गर्छ, कसरी लाभ लिन सक्छ भन्ने पनि प्रश्न उठेको देखियो आम सर्वसाधारणमा पनि। यो खासमा के हो, यसबारेमा पनि संक्षेपमा भनिदिनुहोस्
अब यसमा पनि मैले जति बुझाएको छु मैले त्यति भन्ने हो होइन।
न।
अब मैले आफूले पनि प्रयोग गरे भएर यो चाहिँ के हो त भन्दा यो केबल कार टेक्नोलोजी होइन, यो रेल टेक्नोलोजी हो होइन।
हजुर।
आज तपाईँको रेलमा के हुन्छ तपाईँले हेर्नुभयो भनेदेखि दुईवटा लिग चाहिँ तपाईँको लिग हुन्छ, त्यो लिगमा चाहिँ तपाईँको ट्रेनको स्टिलको पाङ्ग्रावाला ट्रेन चाहिँ गुड्ने हो होइन, त्यो भुइँमा बिछाइएको दुईवटा लिगमा। अब यो पोडोमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि अब जग्गा सीमित हुने भएर क्रसिङहरूमा नि समस्याहरू, यसलाई चाहिँ के हो त पोल गाड्ने रहेछ।
पोल गाडेर।
पोल गाडेर यो चाहिँ तपाईँको जुन रेलको लिग छ त्यसलाई पनि झुन्ड्याइँदो रहेछ। त्योभन्दा माथि फेरि अर्को चाहिँ त्यो स्टिलकै चाहिँ तपाईँको स्ट्रिङ लगाइँदो रहेछ सपोर्ट सिस्टम दिएर, र त्यो जुन पोड हुन्छ पोडमा पनि स्टिलको पाङ्ग्रा हुने, त्यो स्टिलको पाङ्ग्रा चाहिँ यो माथि बिछाइएको रेलमा चाहिँ हिँड्ने रहेछ। भनेपछि मैले यसो देख्दाखेरि चाहिँ अहिले भइराखेकै रेल टेक्नोलोजीको कम्प्याक्ट भर्जन, स्मार्ट भर्जन, जस्तो पहिले पहिले फोन हुन्थ्यो नि यति ठुलो ठुलो फोन हुन्थ्यो, अहिले हाम्रो हातमा सानो सानो फोन आएको छ नि, त्यस्तै ठुलो फोनलाई चाहिँ विस्थापित गरेर स्मार्टफोन आएको चाहिँ यो स्मार्ट भर्जन हो भन्ने चाहिँ मैले देखेको, मैले बुझेको हो होइन, र जे बुझाएको छु मैले त्यही भन्ने हो होइन। अब यसको मैले पनि त्यस्तो डेप्थ स्टडी गर्ने क्षमता हो होइन।
हजुर।
भोलि राज्यबाट अध्ययन भएपछि क्लियरिटी चाहिँ यसमा हुन्छ र एकदम छोटो समयमा बन्न सक्ने र कम लागतमा चाहिँ बन्न सक्ने भनेर जुन एउटा लिट्रेचरहरूमा पढिन्छ त्यही आधारमा चाहिँ एउटा राज्यले यसलाई सिरियसली हेरौँ, अध्ययन गरौँ भनेर म आज पनि त्यही सुझाव हो मेरो।
कार्यक्रमको अन्त्यतिर पुगेका छौँ। अन्तमा मैले इन्टरमोडल कुरा जोड्न चाहेँ। अझै भनौँ सुक्खा बन्दरगाह जुन छ, तपाईँ पनि इन्टरमोडलमै आबद्ध हुनुभएको भएर कस्तो छ अवस्था, के छ, कति बन्यो अहिले, के कसरी काम भइरहेको छ संक्षेपमा भन्नुपर्दाखेरि?
अब अहिले एकदम राम्रो छ। अहिले हाम्रो 8वटा सञ्चालनमा छन्। हामीले एकदम व्यवस्थित रूपले सार्वजनिक निजी साझेदारीको मोडलमा हामीले चलाइराखेको छौँ। राज्यले पनि निजी क्षेत्रसँग सहकार्य गर्ने नीति लिएको छ। हामी पनि पूर्ण रूपमा निजी क्षेत्रसँगै सहकार्य गरेर चाहिँ बन्दरगाहहरू सञ्चालन गरेका छौँ। त्यसले चाहिँ सेवाको स्तर पनि बढाएको छ, राज्यको आम्दानी पनि बढाएको छ। अब एउटा राम्रो पक्ष चाहिँ अब अहिले चाहिँ चोभारको सुक्खा बन्दरगाह पनि मेरै आफ्नै नेतृत्वमा नै निर्माण सम्पन्न भएको हो। त्यस्तै अहिले चाहिँ तपाईँको दोधरा चाँदनी पनि अब बन्ने पक्का भइसकेको छ।
हजुर।
अब अहिले भारत सरकारको पूर्ण सहयोगमा चाहिँ बन्न लागेको परियोजना हो। त्यो चाहिँ भारत सरकारबाट निर्माणको लागि ठेक्काको चाहिँ निर्माण व्यवसाय छनौट गर्ने अन्तिम चरणमा छन्। हाम्रो तर्फबाट साइड क्लियरेन्सको लागि रुख कटानको काम धमाधम भइरहेको छ। यो 16-17 वर्षदेखि अड्केर बसिरहेको दोधरा चाँदनी जुन एउटा सुदूरपश्चिमको चाहिँ एउटा आर्थिक रूपमा नै एउटा चाहिँ ढोका खोल्ने खालको परियोजना चाहिँ अब बन्नलाई चाहिँ अब 2-3 महिनामा निर्माण सुरु हुने गरेर हामीले चाहिँ त्यो हिसाबले काम गरिराखेका छौँ। भनेपछि समग्र रूपमा अब हामी विकास क्षेत्रमै काम गर्ने हो, विकासमै काम गरौँ भनेर सबैतिर लागि परेका छौँ।
हस्, कार्यक्रमको समय सकिएको छ। यहाँले दिनुभयो समयको लागि र संवादको लागि धेरै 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 धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
दर्शकवृन्द, आज हामीले कुरा गऱ्यौँ समग्र सार्वजनिक यातायातको क्षेत्र, हामीले मेट्रोको कुरा, पोडवेको कुरा, रेलको कुरा लगायत समग्र पूर्वाधारको कुरा, सडक पूर्वाधारको कुरा गऱ्यौँ। हाम्रो साथमा हुनुहुन्थ्यो पूर्वाधार विज्ञ आशिष गजुरेल। कार्यक्रमको समय सकिएको छ। थप अन्य श्रृङ्खलामा थप कुराकानी गर्नेछौँ। नमस्कार।